परेकै छैन, धुलो के हो केही पनि थाहा छैन। मलाई त लाग्यो अमेरिकाको वासिङटन डिसीबाट म क्यालिफोर्निया जाँदैछु, बडा रमाइलो बाटो रहेछ। कहाँ छौ जनप्रतिनिधि, यहाँ मञ्चमा आएर बस्न, एकछिन कुरा गर्नु छ मैले तपाईँसँग। यो दुःख मान्नुपर्ने कुनै कारण छैन। मेरा बाउ भइदिए भए पनि म आएर बोल्थेँ। यो मुलुकमा दुधको दुध पानीको पानी छुटाउने अब नागरिक चाहिएको छ। यदि भोलि ज्ञानेन्द्र शाहीले अपराध गर्यो भने, ओ ज्ञानेन्द्र तैँले यो अपराध गरिस् भनेर मेरो पछाडि उभिने मान्छेले मलाई खबरदारी गर्न सक्ने नेपाली चाहन्छु म। यहाँ अन्धभक्त मान्छे म पटक्कै चाहन्न। यो नेपालको परिकल्पना चाहन्छु। मुलुक परिवर्तन हुने हो भने अब विकल्प खोज्नुपर्छ, विकल्पको राजनीति हुनुपर्छ। र यो मुलुक परिवर्तन हुनलाई सर्वप्रथम त शिक्षा नीति, स्वास्थ्य नीति, रोजगारी, कृषि, जलविद्युतका क्षेत्रमा तमाम काम गर्नुपर्छ। र अर्को मुलुक परिवर्तन हुनलाई आज मैले तपाईँलाई कुरा गरेँ, एनसेलको सिम परित्याग गर्नुहोस् भन्दाखेरि एकजना भाइले मलाई भन्यो, सुविधा दिइरहेछ, मैले किन परिवर्तन गर्नु दाइ, राम्रोसँग नेट चल्छ, एनटिसीले नेट चलाउँदैन भन्यो। म घर आएर सोचेँ, केही पनि बोल्न सकिनँ। तर आज त्यो भाइलाई म यहीँबाट जवाब दिन्छु, भोलि तिम्री आमालाई कसैले पैसा दिएर किन्यो भने आमा बेच्ने या पैसा दिने मान्छेलाई कानुनी कटघरामा उभ्याउने। आज एनसेलले आमा बेचेको छ, नेपाल आमामाथि बलात्कार गरेको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सबैलाई नमस्कार छ। हामी आज ललितपुरमा छौँ, पानी परिराखेको छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, काम छोडेर आउनु भएको छ। यो राष्ट्रप्रतिको प्रेम हो, जुन प्रेम अद्भुत हुन्छ, जसको कुनै मूल्याङ्कन गर्न सकिँदैन। त्यही भएर सबैले एकपटक भनौँ, जय नेपाल। आएन आवाज, यति आवाजले नेपाली राष्ट्रियता हुँदैन। जय नेपाल। हात उठाइदिउँ कृपया। जय नेपाल, जय नेपाल, नेपाल आमाको जय हो। यो किन भनिरहेको छु भने विगत 30 वर्षदेखि हामी झोले मात्र बन्यौँ। नेपाली राष्ट्रिय चन्द्र सूर्य झन्डा बोक्यो भने मान्छे के बन्न थालेछ नेपालमा थाहा छ? मण्डले बन्न थालेछ। भनेपछि त मण्डले सही रहेछ नि त। नेपालको राष्ट्रिय झन्डालाई उचाल्दाखेरि, नेपालको धर्म संस्कृतिलाई मान्दाखेरि, नेपाली आमाका तमाम सपुतहरूलाई पुज्दाखेरि आज यो देशमा अपमान हुनुपर्छ। के यो नेपाल हो? होइन, यस्तो नेपाल हामीलाई चाहिएको होइन। हामीलाई त्यो नेपाल चाहिएको हो जुन नेपाली मातृभूमिले यहाँको माटोले जन्माएका ती वीर राष्ट्र सपुतलाई खुला दिल र छाती र मन मुटुबाट स्वागत गर्न सकौँ। त्यसपछि मात्र नेपाली हुन्छ। त्यही भएर म भन्छु, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जय। आत्तिनुपर्ने कारण छैन। मैले आज नेपाली बोल्छु, जुम्लाको मान्छे हौँ। यहाँबाट हिँडेर जाने र गाडी चढ्ने हो भने 5 दिनभन्दा बढी लाग्छ। यदि राम्रोसँग गाडी चढ्ने हो भने 3 दिन त लाग्छ। आज त्यहाँको मान्छे यहाँ आएर तपाईँका अगाडि म भाषण गर्न सक्छु, तपाईँका अगाडि कुरा सुन्न सक्छु, त्यो पनि नेपालीमा। आज म कतार, दुबई, मलेसियामा एउटा जुम्लाको मान्छे जान्छ भने झापाको मान्छे, मेचीको मान्छेको तपाईँको उसको दुःख सहेर त्यो सहनलाई, दुःखलाई तपाईँको सहयोग गर्छ, किनकि यो नेपाल हो। त्यही भएर आग्रह गर्छु, यो नेपाल बनाउने योगदान सिर्फ एकजना व्यक्तिको एउटा सोचले, जुन महान सोच हो, त्यो सोच हो पृथ्वीनारायण शाहको सोचले बनेको। कसैले पृथ्वीनारायण शाहको शालिगमाथि अपमान गर्छ भने त्यो नेपाली आमाको छोरा नै होइन, त्यो विदेशी दलाल हो। आज हामी विभिन्न जात जातिमा बाँडेका छौँ। जातीय राजनीति गर्ने बाबुराम भट्टराई विद्वान ठान्थे, बिचरा कुविद्वान भएका छन्, अहिले पागल जस्तै दौडिरहेछन्।
त्यस्ता विदेशी दलालको यो देशमा काम छैन। अब दुःख नमान्नुहोस्, बाबुरामले राम्रै काम गरेका हुन्, म सपोर्ट गर्छु। बाबुरामको प्रधानमन्त्री कालमा शान्ति सुरक्षाका लागि हतियार बोकेका जनमुक्ति सेनालाई जुन एउटा राष्ट्रिय द्वन्द्वबाट उन्मुक्ति गर्नुभयो, उहाँको कामको हामी जहिले पनि सराहनीय गर्छौँ। यसको मतलब यो होइन कि आज जातीय राजनीति गरेर जातीय दङ्गा फैलाउने अधिकार बाबुरामलाई पटक्कै छैन। यो आग्रह गर्छु, हाम्रो प्रत्येक कुना कुनामा मेरो घर छोडेर पल्लो घरमा अर्को जातको मान्छे बस्छ, एउटा टोल छोडेर अर्को टोलमा अर्को जातको मान्छे बस्छ। यदि जातीय राजनीति गर्यो भने नेपाल नेपाल रहँदैन, घर घर रहँदैन, समाज समाज रहँदैन। के हामी आफ्नो घर बिगार्न चाहन्छौँ? चाहँदैनौँ। हात उठाएर चाहन्नौँ भन्नुहोस्, चाहँदैनौँ, हामी पटक्कै चाहँदैनौँ। हामी नेपालको माटोमा बस्न चाहन्छौँ, नेपाली भूमिमा बस्न चाहन्छौँ। चन्द्र र सूर्य झन्डा जहिले पनि छातीमा राख्न चाहन्छौँ। कसैका बाउको टाउको दुख्छ भने गएर भित्तामा ठोकिया केही फरक पर्दैन, बिरसेटलाई उपचार पनि गराउँछौँ हामी, फरक पर्दैन। नेपालको आज भारतमा गइरहँदाखेरि भारतीय झन्डा गाडीको अगाडि देख्नु भएको छ, एउटा ट्रकको पछाडि के लेख्या हुन्छ? मेरा भारत महान लेख्या हुन्छ। तर नेपालका ट्रकका पछाडि के भन्छ थाहा छ? आँखा लाइस कि जुत्ता खाइस लेख्या हुन्छ। यो के हो मानसिकता? नेपाली झन्डा बोक्न नहुने, नेपाली पन नसुहाउने, नेपाली संस्कृति मान्न नहुने, नेपालको परम्परा नहुने, हुँदा हुँदा गुठी पनि बेच्ने बाबा, यो कस्तो परम्परा र कस्तो चरित्रहीन मान्छेलाई हामीले देशमा राजनीतिकमा हाम्रो भविष्य सुम्प्यौँ भन्ने कुरा विगत 30 वर्षको इतिहासले देखाएको छ। म लामो बोलिनँ, आज एउटा कुरा गरेँ तपाईँलाई। के कुरा गरेँ भने आज मुलुकमा एसइजेड भनेर पढ्छौँ हामी इकोनोमिक्समा, स्पेसल इकोनोमिक्स जोन भन्छ। यो भनेको के हो भने देशलाई आर्थिक तन्त्रमा अगाडि बढाउनलाई, राष्ट्रलाई आर्थिक समृद्धिमा अगाडि बढाउनका लागि एउटा सरकारले ठाउँ ठाउँमा उद्योग, कल कारखाना, बाटो, सडक र पानी बनाउँछ। त्यो इकोनोमिक्स जोन 2020 सालमा राजा महेन्द्रले बनाइसकेका थिए। त्यसको पहिलो उदाहरण विराटनगर औद्योगिक क्षेत्र, बुटोल औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, त्यसपछि ललितपुरको पाटन औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र र टिकापुर औद्योगिक क्षेत्र लगायत र महेन्द्रनगर औद्योगिक क्षेत्र खोलेर राष्ट्र विकासको बाटोमा फड्को मारेको बेला आज यो प्रजातन्त्र, गणतन्त्र के के नभएको तन्त्र, यो म भन्छु कतारे तन्त्र, यो अरबे तन्त्र हो। किनभने 80 लाख युवा त अरबमा छन्, त्यहाँ त गणतन्त्र छैन, कुटाइ खाएर काम गर्नुपर्छ। त्यो तन्त्रका नाममा नेपालका कल कारखाना, उद्योग सारा बन्द गरेर आज नेपाली युवाहरू विदेशी भूमिमा तडपिनु परेको छ। नेपालमा बस्नलाई लायक अवस्था छैन। एकजना युवाले यो देशमा आफ्नो भविष्य भएको मेरो भविष्य छ भनेर ग्यारेन्टी गर्न सक्दैन भने यस्तो मुलुकमा हामी कसरी बस्न सक्छौँ? त्यही भएर हामीले भन्यौँ, यस्तो मुलुकमा बस्नका लागि सर्वप्रथम त हामीले राष्ट्र विकासका लागि अगाडि बढ्नुपर्छ। विकासका लागि आर्थिक क्रान्तिको आवश्यक छ। सरकारका नीति तथा कार्यक्रममा केही सुधार गर्नुपर्छ र पहिला त्यसका लागि सबभन्दा पहिला नेपाली बन्नुपर्छ। आज जननायक अर्थात् आज विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस परेको छ। उहाँलाई म प्रजातन्त्रका लागि खेलेको अहम भूमिका लागि स्वागत गर्छु, तर उहाँका एउटा भनाइ तपाईँका अगाडि म प्रस्तुत गर्छु। यो स्पेसल अहिले व्यापार गरिरहेका कङ्ग्रेसहरूले सुन्नुहोला, जसले कङ्ग्रेसको स्थापना गर्नुभयो, उहाँले भनेको एउटा मात्र कुरा आज म तपाईँलाई सुनाउन गइरहेका छु। देशमा प्रजातन्त्र, लोकतन्त्र या गणतन्त्र आएपछि मोटाघाटा, सुकिल्ला मोकिल्ला, चिल्ला गाडी चढ्नेहरूको पार्टीभित्र हाबी हुनेछ। त्यसका विरुद्धमा आम नागरिकले फेरि एकचोटि सङ्घर्ष गर्नुपर्ने हुन्छ। यो जननायक बीपीले त्यत्तिकै बोलेको होइन, अहिलेका रामचन्द्र पौडेल र शेरबहादुर देउवाको भविष्य त्यतिखेरै देखेर बोल्नु भएको हो। के यो कङ्ग्रेस हो?
के यो प्रजातन्त्र हो? विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टीभित्र आज चुनाव हुँदैन। साम्यवादी भन्छन्, समाजवाद, सर्वहारा वर्ग भने के हो? सर्वहारा वर्ग भनेको आफ्नो सम्पत्ति राज्यलाई दान गर्यो भने मात्र सर्वहारा वर्ग हुन्छ। खै त खड्ग प्रसाद ओलीज्यूको सम्पत्ति नेपाल ट्रस्टको नाममा छ गाई? बरु नेपाल ट्रस्टको सम्पत्ति यति एयरलाइन्सलाई दिएर अरबौं रुपियाँ कमलाएका छन् खड्गबहादुर खड्ग प्रसाद ओलीज्यूले। के यही हो साम्यवाद? त्यही भएर म आग्रह यति मारा गरेँ, पार्टी सबै राम्रा छन्, पार्टीको विचार सबैको ठिक छ, पार्टी दोषी होइनन्। तपाईँ यो कुरा कहिल्यै नबुझ्नुहोला। पार्टीभित्र बसेर चलाउने व्यक्ति दोषी छन्, ती व्यक्तिलाई उखाल्नुहोस्, आफ्नो पार्टीबाट उखालेर ढोका बाहिर फ्याँक्नुहोस् अनि नयाँ नेपालको निर्माण गर्ने महान अभियानमा जोट्नुहोस्। यो मैले भने होइन, बीपीले भनेको कुरा हो। आज यही मुलुकमा हामी बसेका छौँ, आज यही राष्ट्रमा बसेका छौँ। आज हामी एकजना युवाले यो देशमा आफ्नो भविष्य देख्दैन। एकजना प्रौढ मान्छे, बुढो मान्छेले आफूले यो देशमा मेहनत परिश्रम गरेर रगत बगाएर वर्षको 50-60 वर्षसम्म यो मुलुकका लागि काम गरेर आफ्नो बुढेसकाल सुरक्षित देख्दैन। एकजना भर्खर भर्खर हुर्किरहेको बालबालिकाले यो देशमा आफू बस्न नसक्ने अवस्था देख्छ भने के गणतन्त्र, लोकतन्त्र, 17,000 मान्छे अरबौंका तपाईँको लाखौं समय, अरबौं समयसम्म, अरबौंको रकम सयौं वर्षसम्म, 60औं दशकसम्म हामीले रगत बगाएको यसका लागि हो? मलाई लाग्छ यसका लागि पटक्कै होइन। हामी मुलुक विकासको बाटोमा हेर्न चाहन्छौँ, भाषणले विकास हुँदैन। यो कुरा ध्रुव सत्य कुरा हो। विकास भाषणले होइन, विकास पोलिसीले हुन्छ, विकास भिजनले हुन्छ, विकास क्रिएटिभिटीले हुन्छ, विकास आइडियोलोजीले हुन्छ। तर 2036 सालभन्दा पछाडि यो मुलुक द्वन्द्वमा फस्यो। यो मुलुक कहाँ कहाँ कता कता जन्मेका कहाँ कहाँ हुन् जो विश्वभरिले लात्तीले लखेटेका सिद्धान्त ल्याउँदै जनता मार्दै अगाडि बढे। आज म एउटा कुरा तपाईँलाई भन्न गइरहेको छु। यो मुलुकमा प्रचण्डज्यूले अस्ति भन्नुभयो, 3 करोड नेपालीका अगाडि हामी भ्रष्टाचारको विरोधी गर्नेलाई लिएर जान्छु रे, नागरिकले फैसला गर्छन् रे। सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू या 32 अर्बको घोटाला गर्ने जनमुक्ति सेना जसले तपाईँलाई काँधमा हालेर उभायो त्यसैको पैसा खानेज्यू, तपाईँ ललितपुरको प्याङ गाउँ आएर देखाऊ 3 करोड नागरिकले के गर्छन्, यही हिसाब किताब हुन्छ। 3 करोड नागरिकका अगाडि देखाउँछु। खुब गणतन्त्र आयो, हामीले गणतन्त्रै खोजे हो, हामीले लोकतन्त्रै खोजेको हो। गणतन्त्रमा कहाँनिर लेखेको छ दुईटा भोट पनि ल्याउन नसक्ने ल्याकत नभएको झोले मान्छे देशको गृहमन्त्री भने कहीँ देख्नु भएको छ? गणतन्त्रको कुन सिद्धान्तले भन्छ अरिङ्गालले मात्र चुनेको पार्टीको झोला बोक्दै जिउज्यू भने मान्छे देशको राष्ट्रपति भयो? खै त नागरिकले सुने। झापाको 54,000 भोट ल्याएको मान्छे देशका 3 करोडमाथि शासक गर्छ, के यो गणतन्त्र हो? म भन्छु हामीलाई साँच्चैको गणतन्त्र चाहियो। त्यही भएर हामीले भन्यौँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो। हिम्मत र दम छ भने खड्का ओली सडकमा आऊ, देखाउँछौँ हामी तिमीलाई। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो। नेपालका जति पनि जनता र नागरिक छन् 3 करोड नागरिकले भोट हाल्न पाउनु पर्यो। एकजना झापाको सांसद जितेर देशको प्रधानमन्त्री हुँदैन, त्यस्ता सांसद त मेरा ठाउँमा कति छन् कति छन्। त्यही भएर हामीले भन्यौँ। अर्को कुरा हामीले भन्यौँ, सांसद बन्यो, अघि हाम्रो उपमेयरको चुनाव लडिसक्नु भएको एकजना बहिनीले भन्नुभयो पैसा नपेल्दासम्म त चुनावै जितिँदैन। हामीले यसका अन्त्यका लागि भन्यौँ, जो सांसद जित्छ त्यो मान्छे देशको मन्त्री बन्न पाउँदैन। मन्त्री भनेको विभाग हो, सांसद भनेको नीति तथा कार्यक्रम बनाउने हो, संविधान नियम कानुन बनाउने मान्छे हो। मन्त्री बन्ने मान्छे भनेको कुनै पनि क्षेत्रको विज्ञ बन्ने हो। त्यसका लागि हामीले भन्यौँ, अहिलेको यदि उदाहरण हेर्ने हो भने विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनभन्दा केही फरक पर्ला? मलाई त लाग्छ फरक पर्दैन। ऊर्जा मन्त्री यदि कुलमान घिसिङ बन्ने हो भने मलाई त लाग्छ फरक पर्दैन, तर बिचरा कुलमान घिसिङले कसरी काम गर्नुहुन्छ? आदरणीय दाई कुलमान घिसिङले, जो क ख पनि जान्दैन, जो यति मात्र बोल्छ, जसले ऊर्जाको ऊ थाहा छैन, जलविद्युतको ज थाहा छैन, मान्छेको म थाहा छ, टाउकाको ट थाहा छ, काठको काठ थाहा छ, हत्याको ह थाहा छ, त्यस्ता मान्छे ऊर्जा मन्त्री बनेर एउटा देशको विज्ञलाई चलाउँदाखेरि घिन लागेर आउँछ मलाई। हामीले त्यो चाह्यौँ। नेपालका लागि नेपालीको स्थापित एजेन्डा हो यो। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कुनै पनि जनता र कुनै पनि सांसद देशको मन्त्री बन्न पाउँदैन। मन्त्री देशको एक्सपर्ट मान्छे बन्छ। शिक्षा मन्त्री हुनलाई प्रदीप ज्ञवाली जस्ता एसएलसी फेल चाहिँदैन हामीलाई। शिक्षा मन्त्री बन्नलाई शिक्षामा योगदान पुगेका मान्छे चाहिन्छ। स्वास्थ्य मन्त्री बन्नलाई स्वास्थ्यमा योगदान भएका मान्छे चाहिन्छ। भौतिक तथा पूर्वाधार मन्त्री बन्नलाई नेपालको राम्रो इन्जिनियर चाहिन्छ। जलविद्युत मन्त्री बन्नलाई नेपालको जलविद्युत क्षेत्रमा अत्याधिक योगदान पुगेको त्यो क्षेत्रको एक्सपर्ट चाहिन्छ। अनि देश कहाँबाट विकास हुन्छ? भएभरका सबै विद्वान अमेरिकामा बेचियो, बेलायतमा बेचियो, जो जो झोले छन् कामै नलाग्ने ल्याएर देशका मन्त्री बनायो, अनि कहाँबाट विकास हुन्छ? त्यही भएर नेपाल विकास नभएको हो। शासन पद्धति कस्तो छ हेर्नुहोस् त। आज यो मुलुकमा तपाईँलाई देख्यो भने डर लाग्ला, करिब करिब 100 जना मन्त्री छन्। सबै मन्त्री बनाइदेऊ न, 3 करोड के फरक पर्छ र? कि फरकै पर्दैन? सबै 3 करोड घरको आफ्नो मन्त्री, लाज र घिन लाग्दैन? यति सानो मुलुकमा 100 जना भन्दा बढी मन्त्री, 8वटा प्रधानमन्त्री छन् यो देशमा। प्रदेशका मुख्यमन्त्री पनि प्रधानमन्त्री नै हो। 8वटा प्रधानमन्त्री, करिब करिब 100वटा मन्त्री, 8वटा त राष्ट्रपति छन् यो देशमा। मोज गरेका छन् बिचराहरूले। 22-24 राज्यमा पनि यत्र मन्त्री, यत्र तपाईँको प्रधानमन्त्री थिएनन् होला जस्तो लाग्छ मलाई। त्यसपछि 9वटा सभामुख छन्, 9वटा उपसभामुख छन् यो देशमा। अझ त्यतिले पुगेन छ यिनीहरूलाई। करिब करिब 11,340 जना छोटे महाराजा धिराज छन्। 11,340 जना करिब करिब। 22-24 राज्यमा पनि 22 या 24 जना राजा थिए। अहिले 11,300 जना, 340 जना करिब करिब छोटे महाराज धिराज छन्। तिनका पाउमा पर्नुपर्छ, तिनलाई दाम चढाउनुपर्छ, नगरपालिकामा आएको बजेट लपक्क खान्छन्, मोटरसाइकल चढ्नुपर्छ, तेल हालिदिनुपर्छ। यस्ता यी घटिया शासन पद्धति चलाउने घटियाको यो देशमा काम छैन। मुलुक परिवर्तन हुने हो भने अब विकल्प खोज्नुपर्छ, विकल्पको राजनीति हुनुपर्छ। र यो मुलुक परिवर्तन हुनलाई सर्वप्रथम त शिक्षा नीति, स्वास्थ्य नीति, रोजगारी, कृषि, जलविद्युतका क्षेत्रमा तमाम काम गर्नुपर्छ। र अर्को मुलुक परिवर्तन हुनलाई आज मैले तपाईँलाई कुरा गरेँ, एनसेलको सिम परित्याग गर्नुहोस् भन्दाखेरि एकजना भाइले मलाई भन्यो, सुविधा दिइरहेछ, मैले किन परिवर्तन गर्नु दाइ, राम्रोसँग नेट चल्छ, एनटिसीले नेट चलाउँदैन भन्यो। म घर आएर सोचेँ, केही पनि बोल्न सकिनँ। तर आज त्यो भाइलाई म यहीँबाट जवाब दिन्छु, भोलि तिम्री आमालाई कसैले पैसा दिएर किन्यो भने आमा बेच्ने या पैसा दिने मान्छेलाई कानुनी कटघरामा उभ्याउने। आज एनसेलले आमा बेचेको छ, नेपाल आमामाथि बलात्कार गरेको छ। मुलुक बनेन भनेर ठुला कुरा गर्छौ युवा साथी हो। डिस्को डान्स र बारमा गएर मुलुक बन्दैन, पब तानेर मुलुक बन्दैन, फिल्म हेरेर मुलुक बन्दैन। शाहरुख खानको फिल्म आयो कि सलमान खानको फिल्म आयो कि अहिले त एउटा साउथको प्रभास छ, त्यसको फिल्म आएर फिल्म लाइनको अगाडि लाइन लाएर यो मुभी, यो देश बन्दैन। कोरिया बन्यो भनेर यति मोटा कुरा गर्छौ, आज कोरियामा गएर काम गर्छौ। सबैभन्दा बढी त यो मुलुक बिगार्ने योगदान म जस्ता युवाहरूको, हामीको जो प्रतिनिधि गर्छौँ ती युवाहरूको। किनभने कोरियाको इतिहास पढेका छौ, कोरियाको फेसन जान्दछौ, कोरियाका टेलिफिल्म हेर्छौ, कोरियाका फिल्म हेर्छौ युट्युबमा गएर, तर कोरिया कसरी बन्यो कहिल्यै हेर्न सकेनौ। 12 वर्षसम्म कोरियाले श्रमदान गरेको इतिहास छ। आज जब एउटा एनसेलको सिम परित्याग गर, राज्यलाई अरबौं ठग्यो, एनटिसी छँदैछ भन्दाखेरि एउटा एनसेलको सिम त्याग्न नसक्नेले नेपाल बनाउँछ भनेर म परिकल्पना पनि गर्न सक्दिनँ। म आग्रह गर्छु, हामी नेपालका 3 करोड नागरिक जति यहाँ एनसेलको प्रयोगकर्ता छन् सबैले सिम परित्याग गरौँ त 2 दिनभित्र 152 अर्ब तिर्छ एनसेलले। त्यो गर्यौँ हामीले? गरेनौँ। हामीले के गर्यौँ? अधिकार मात्रै माग्यौँ हामीले, आफ्नो कर्तव्य के हो कहिल्यै पनि बुझेनौँ। ठाउँ ठाउँमा पार्टीको कार्यकर्ता बन्यो, अलिअलि भएका युवाहरू पार्टीका कार्यकर्ता बनेर झोला बोक्दै ठिक्क छ, अलिअलि केही गरौँ भन्यो सबै विदेश गयो, अनि विदेशबाट रेमिटान्स पठायो, घर बाबुआमा पाल्यो, अनि छुट्टीमा घर आयो, पल्सर किन्यो, अनि फनक्क घुम्यो, फेरि विदेश गयो। यो अवस्था आज मुलुकको छ। बुढाबुढीलाई कति सजिलो छ, 2000 भत्ता दिएकै छ, मजाले भत्ता खायो बस्यो। यो मुलुकमा बुवा तपाईँहरूले गरेको मेहनत हेर्ने हो भने 2000 होइन, मिनिमम 25 देखि 30 लाख रुपियाँ तपाईँले बुढेसकालमा पाउन सक्ने अर्थतन्त्र यो देशका लागि गर्नुभएको छ। 2000ले भोलिने हो परेकै छैन, धुलो के हो केही पनि थाहा छैन। मलाई त लाग्यो अमेरिकाको वासिङटन डिसीबाट म क्यालिफोर्निया जाँदैछु, बडा रमाइलो बाटो रहेछ। कहाँ छौ जनप्रतिनिधि, यहाँ मञ्चमा आएर बस्न, एकछिन कुरा गर्नु छ मैले तपाईँसँग। यो दुःख मान्नुपर्ने कुनै कारण छैन। मेरा बाउ भइदिए भए पनि म आएर बोल्थेँ। यो मुलुकमा दुधको दुध पानीको पानी छुटाउने अब नागरिक चाहिएको छ। यदि भोलि ज्ञानेन्द्र शाहीले अपराध गर्यो भने, ओ ज्ञानेन्द्र तैँले यो अपराध गरिस् भनेर मेरो पछाडि उभिने मान्छेले मलाई खबरदारी गर्न सक्ने नेपाली चाहन्छु म। यहाँ अन्धभक्त मान्छे म पटक्कै चाहन्न। यो नेपालको परिकल्पना चाहन्छु। ज्ञानेन्द्र शाहीले के चाहन्छ भनेर सोध्नुभयो भने ज्ञानेन्द्र शाहीको सबभन्दा सानो माग छ, ठुलो माग छैन। पत्रकारले आफ्ना विरुद्धमा आफ्नो मिडियामा लेख्न सकुन्, अलिकति अपराध गरे पनि। न्यायाधीशले त्यही बेन्चमा बसेर आफ्ना विरुद्धमा फैसला गर्न सकुन्, त्यो देशको परिकल्पना छ मलाई। जुन दिन त्यो हुन्छ त्यो दिन यो मुलुक विश्वको सबैभन्दा विकसित मुलुक हुन्छ। हामीलाई त्यो चाहिएको हो। बाटो राम्रो रहेछ, पिच भए रहेछ, खाल्डा छैन, धुलो के हो पटक्कै थाहा छैन। यो बाटो यस्तो हुँदाखेरि मैले भन्नुपर्छ 77 करोड 97 लाख 66 हजारको बजेट छ गोदावरी नगरपालिकामा। त्यसको 10% मात्र फालिदेऊ न मेयर साहबजी, बाटो आफै पिच हुन्छ। ठेक्कापट्टा किन गर्छौ? मुद्दा हाल अदालतमा, ठेक्कापट्टाको मुद्दा हाल, ठेकेदारको त्यसलाई ल्याएर एकछिन बहस गर, छलफल गर। ठेकेदारलाई कतै तपाईँका कार्यकर्ताले पैसा माग्यो कि त्यो पनि हेर, ठेकेदारले किन काम गरेन त्यो पनि हेर, र यो बाटो बनाऊ। बाटो बनाउनु भएन भने मेयर साहबज्यू, जुन नागरिकले तपाईँलाई चुनेर मेयर बनाएका छन् नि, तिनै नागरिकले भोलि तपाईँलाई यो गाउँबाट निकाल्न पनि सक्छन् है। नागरिक सचेत भए मेयर साहबज्यू। अर्को कुरा म भने, अब गोदावरी नगरपालिकाको कुरा गरेँ मैले आज। गोदावरी नगरपालिकामा यो वर्ष बिर्जो मात्रै 5 करोड 51 लाख 89 हजारको छ। मेयर साहबज्यू, तपाईँलाई आग्रह छ, यही सुन्नु भएको छ भने आज मञ्चमै आइदिए भए राम्रो हुन्थ्यो। यो बिरुजो सरकारी कर्मचारीले गर्छन्, तपाईँलाई पनि थाहा होला। तपाईँको प्रशासकीय अधिकृत को हो, घाँटी समाएर कसेर जनताको पैसा खालिस भनेर देखाउन लाउनुहोस्, होइन भने तपाईँको पनि यसमा संलग्नता छ भनेर भोलि नेपालका गोदावरीका नागरिकले तपाईँलाई अवश्य सोध्नेछन्। यो कुरा गरिदिनु होला। र साथसाथै अन्य खर्च 25,21,000 छ, सानो रकम छ अरू नगरपालिकाको तुलनामा, तर सानो रकम चाहिँ होइन। चालु खर्च मात्रै 41 करोड 42 लाख 11 हजार रुपैयाँ छ। यो पैसा के हुन्छ? कति कर्मचारी छन् हौ? 41 करोडको तलब खाने कति कर्मचारी छन् त्यो बताइदिनु होला। होइन भने कर्मचारी ज्यादा भयो भने पछाडि श्रमदान गर्ने मान्छे राखिदिनु होला। 4 वर्ष 2 वर्ष गयो, 2 वर्ष बाँकी छ। मेहनत र परिश्रम गर्नुहोस् नागरिकका लागि। भोलि तपाईँ भारतमा जसरी गुजरातमा काम गरेर नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बन्यो, त्यस्तै गोदावरीमा तपाईँले राम्रोसँग काम गर्नुभयो भने यो देशको प्रधानमन्त्री नेपालका नागरिकले तपाईँलाई आफै बनाउनेछन्। त्यही भएर एउटा झुन्डको पछाडि नदौडिनु होला, नागरिकको पछाडि दौडिनु होला। 41 करोड 42 लाख 11 हजार चालु खर्च, जुन खर्च भनेको विकासमा 1 रुपियाँ पनि हुँदैन, खर्च भइरहँदाखेरि गोदावरीले 17 करोड 57 लाख 15 हजार रुपियाँ मात्रै विकास गरेको छ। यो उल्टो भयो, कहाँ 17 करोड कहाँ 41 करोड। 41 करोड विकास खर्च भएर 17 करोड तपाईँको जनप्रतिनिधि र सरकारी कर्मचारीको तलब खाने पैसा भइदिए भए अलि सुहाउँथ्यो। यो असुहाउँदो कुरा भयो। अबको एक वर्ष पछाडि ज्ञानेन्द्र शाहीले यहाँ कार्यक्रम गर्दाखेरि यस्ता किसिमका डाटा पटक्कै नआउन्, म तपाईँलाई फुलमालाले स्वागत गर्नेछु। सुधार्नुहोस् तपाईँ। र अर्को कुरा, म मुलुकको कुरा गरेँ, मैले अब छोटो कुरा गरेँ। प्रचण्डज्यूलाई एउटा आग्रह छ, बराबर ब्रुक उफ्रिरहेछन्। प्रचण्डज्यू, यो 52 साल होइन, रोल्पामा उफ्रिए जस्तो होइन, काठमाडौँमा उफ्रिनु भयो भने घाँटीमा दाम्लो कस्ने मान्छे आउँछन्। त्यही भएर नउफ्रिनुहोस्, रोल्पाको जङ्गल होइन यो। तपाईँको सहयात्री अमर भूषण भारतीय रको प्रमुखले अस्ति भनिसक्नुभयो, प्रचण्डलाई मैले हुर्काएको हो, प्रचण्डलाई मैले पालेको हो, प्रचण्ड मेरो तास हो भनिहाल्नुभयो। के भारतमा भारतीय रसँग मिलेर नेपालमा 17,000 मान्छे मार्ने तिमीलाई अधिकार छैन प्रचण्डज्यू। लेनिन विष्टज्यूलाई आग्रह गर्छु, हेगमा पुर्याउनुहोस्, तपाईँलाई फुलमालाले हामी स्वागत गर्नेछौँ। यस्ता मान्छे विदेशीको रको एजेन्ट भएर यो देशमा हत्या गर्ने मान्छे चाहिएनन्। कि त प्रचण्डज्यू अहिले विज्ञप्ति निकाल्नुहोस् गएर, भारतीय रको पूर्व प्रमुखले किताब निकालेका छन् इनसाइड नेपाल भनेर। त्यो किताबमा लेखेका छन् माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईलाई भारतको दिल्लीको बाह्रखम्बा रोडबाट हामीले परिचालित गरेका थियौँ, हामीले फाइनान्स गरेका थियौँ, हामीले सुरक्षा दिएका थियौँ, नेपालमा हत्या र हिंसा गराउनलाई भनेका छन्। यो होइन भनेर विज्ञप्ति निकाल्नुहोस्, होइन भने अध्यक्षको पद राजीनामा दिनुहोस्, तपाईँका पछाडिका सेक्युरिटी गार्ड फिर्ता गर्नुहोस्, सडकमा बानेश्वरमा आउनुहोस्, नेपाली जनताले तपाईँलाई फैसला गर्छन् मजाले, केही फरक पर्दैन। यसरी अपराध गर्ने यो देशमा प्रचण्डलाई हामीले त हिरो मानेका थियौँ, हिरो माने हो नि, 64 सालमा जिताएकै हो। हिरो मानेको मान्छे जिरो भएर निस्के बिचरा। भारतीयहरूसँग मिलेर नेपालमा यसरी काम गर्ने अधिकार प्रचण्डलाई कसले दियो? मलाई त शङ्का लागेको थियो, एउटा पेस्तोल होइन, एक प्याकेट चिनी बोर्डरबाट भित्र छिराउँदाखेरि भारतीय पुलिसले 3 पटक चेक गर्छ, एक ट्रक हतियार कहाँबाट छिराउँछ जस्तो लाग्थ्यो मलाई। रसँग मिलेर रहेछ नपो छिराउँदो रहेछ। यसरी नेपाली जनतालाई मारे यिनीहरूले। म विगतमा जान चाहन्न, शान्ति प्रक्रिया भइसक्यो, शान्ति वातावरण भइसक्यो। जुन शान्तिपूर्ण वातावरण छ त्यही वातावरणमा हुर्किन दिनुहोस्। रोल्पाको जङ्गलमा उफ्रिएको स्याल कराए जसरी नकराउनुहोस्। कराउनु भयो भने सबै सेक्युरिटी गार्ड फिर्ता गरेर बानेश्वरको चोकमा आउनुहोस्, म र तपाईँ फैसला गरौँ के हुन्छ। त्यो नउफ्रिनुहोस् धेरै, बराक बराक ज्यादा उफ्रिनु भयो। गाउँका जनताले बुझिसके, रोल्पाली तपाईँलाई साथ र सहयोग दिएर काँधमा हाल्ने रोल्पाली आज रुँदै मलेसिया र कतारमा काम गर्छ प्रचण्डज्यू। त्यो एउटा युद्ध लडेको बाघका अगाडि पर्नुभयो भने प्रचण्डज्यू एकै घाँस हुनुहोला। त्यही भएर बढी उफ्रिने होइन, लिमिटमा बस्ने, लिमिटमा होइन भने अख्तियारको प्रमुख फेर्नुहोस् प्रचण्डज्यू, 3 दिनमा म तपाईँलाई जेल हाल्छु, फाइल एक एक पिलाउँछु अख्तियारको। आज बढी उफ्रिने होइन। मैले यो आग्रह किन गरेँ भने विगत 2-3 दिनदेखि प्रचण्ड ज्यादा उफ्रिराखेका छन्। म युवा हो प्रचण्डजी, तपाईँको छोराभन्दा पनि कान्छो, तातो रगत छ, दौडे पनि मस बराबर दौडिन सक्दैनौ, उफ्रे पनि उफ्रिन सक्दैनौ, कराए पनि कराउन सक्दैनौ, दमको रोग छ। त्यही भएर घर बेड रेस्ट गर, त्यसैमा तिम्रो भलो छ। त्यही भएर आग्रह गरेँ मैले। र अर्को कुरा, यो राष्ट्रमा गरिब किन भयो भनेर धेरैले कुरा उठाउनु भयो। म सामान्य कुरा जोडेँ तपाईँलाई, यो राज्य गरिब नभएर धनी किन हुँदैन भने म आज नेपालको अर्थनीतिलाई लगेर एकजना नागरिक यो देशमा कसरी पिल्सिएको छ तपाईँहरूको पीडाको कुरा म स्पष्ट भन्छु। धेरै मान्छेले के भन्छन् भने हामीले कर तिर्दैनौँ भन्छन्।
कर अहिले नेपालमा प्रत्यक्ष भनेको डाइरेक्ट कर कार्यालयको अगाडि लाइन लागेर कर तिर्ने भन्दा बोर्डरमा बसेर कर बढी जान्छ। अहिले बोर्डरमा भएभरको कर बोर्डरमै उठाउँछ, किनकि 100 रुपैयाँमा 96 रुपैयाँको सामान हामी विदेशबाट आयात गर्छौँ। छोटे राजाका दलालहरू बोर्डरमा बसेका छन्, त्यहीँबाट कर उठाउँछन् यिनले नेपालका नागरिकलाई। कस्टम उठाउँछन्, सिनभ्याट उठाउँछन्, सेल्स ट्याक्स उठाउँछन्। हुँदा हुँदा कहाँ इनर्जी ट्याक्स रे, कहाँ एग्रिकल्चर ट्याक्स रे, सारा उठाउँदाखेरि कति हुँदो रहेछ भनेर म आग्रह गर्छु। एकजना व्यक्तिले आज नेपालको डाटा अनुसार 50,000 रुपैयाँ कमायो भने एकजना व्यक्तिले आयकर मात्रै, इन्कम ट्याक्स मात्रै 2,000 को तिर्छ। त्यसलाई 48,000 बच्छ त्यसको खातामा, पकेटमा 48,000 बच्छ, 2,000 राज्यलाई तिर्नु पर्यो। उसले 48,000मा महिनामा 30,000 को सामान किन्यो भने 18,000 कर नेपालको भन्सार नीति अनुसार अरू लगिन्छ। यो 100% प्रुफ डाटा हो। यदि कसैलाई गलत लाग्छ भने सर्वोच्चमा मुद्दा हाल, म तिमीलाई यहाँभन्दा बढी देखाउँछु। 30,000मा 48,000मा 30,000को मात्र सामान किन्दाखेरि 18,000 रुपैयाँ सरकारलाई कर तिर्छ। वास्तवमा तपाईँले 12,000को सामानलाई 30,000 हाल्नुहुन्छ, 7 लाखको ट्याक्सीलाई 30 लाख हाल्नुहुन्छ, अनि 10 लाखको एउटा कारलाई 44 लाख हाल्नुहुन्छ, 70,000को मोटरसाइकल 3.5 लाख हाल्नुहुन्छ। किनभने बोर्डरमा छोटे राजाका दलालले उठाउँछन् अनि मस्ती गर्छन् र प्रचण्ड जस्ता मान्छे यो देशमा खुलेआम घुम्छन्। त्यो भएर हो। 30,000मा 18,000, 48मा 30,000 गयो भने बिचरा 18,000 बच्छ। 18,000मा आएर घरभाडा तिर्नु पर्यो, महिनाको 10,000 घरभाडा तिर्यो भने जम्मा 8,000 बच्छ। घरभाडा तिर्दाखेरि पनि पानी र बिजुली बत्ती र सरकारको कर गर्दा गर्दा 2,000 त्यहाँ जान्छ, बच्छ 6,000। 6,000 रुपैयाँमा 3,000सम्मको उसले चिया सिया के के खान्छ, बच्छ 3,000। 3,000 रुपैयाँले घर उसले आफ्नो छोरीलाई पनि पढाउनु पर्छ, आफ्नो बुढी बिरामी भयो भने अस्पतालमा पनि जानुपर्छ, आफू बिरामी भने अस्पतालमा जानुपर्छ। एकजना नागरिकले जम्मा 50,000 रुपैयाँ कमाउँदाखेरि राज्यलाई 22,000 कर तिर्छ। यी हुन् सामान्ती, यिनलाई सामान्ती भनिन्छ, यिनलाई शोषक भनिन्छ, यिनलाई दलाल भनिन्छ। नेपालका नागरिकको पैसा चुसेर मोज गर्ने। 50,000 रुपैयाँ तिर्दाखेरि 22,000 रुपैयाँ त यिनीहरूले कर लिन्छन्। अझ सरकारी कार्यालय अगाडि गयो भने पछाडि who who गरेर बस्छन्। त्यतिखेर चप्पल निकालेर गालामा हानौँ जस्तो लाग्छ यिनीहरूलाई। जनताका नोकर हुन्, जनताका मालिक होइनन्। अनि कसरी यो देश विकास हुन्छ, कसरी यो मुलुक समृद्धि, आर्थिक समृद्धितिर जान्छ? आज राज्यमा तपाईँको अर्को डाटा छ यहाँ, बेहोस हुनुहोला तपाईँलाई। म कराएँ, म दौडेँ, म त्यत्तिकै कराएको होइन। यिनीहरूका यी गलत गलत काम आँखा अगाडि छर्लङ्ग देख्छन् त के गरौँ, सहेर बस्न सकिँदैन, सकिँदैन पनि रहेछ। यहाँ हेर्नुहोस्, तपाईँको यिनीहरूले कतिसम्म गरेका छन् भने यो मुलुकमा यहाँ हेर्नुहोस्, अहिले सालको बजेट कति आएको छ भने 15 खर्ब 32 अर्ब 97 करोड आएको छ। 15 खर्ब 32 अर्ब 97 करोड। बजेट कसरी हुन्छ भने बजेट जम्मा 4-5 वटा स्रोतबाट आउँछ। एउटा जनताबाट कर लिने हो, एउटा विदेशीसँग ऋण माग्ने हो, एउटा अघिल्लो वर्षको पैसा बच्या हुन्छ, एउटा कसैले अनुदान नेपालभित्र पनि अनुदान दिन सक्छ, नेपालभन्दा बाहिरबाट पनि अनुदान दिन सक्छ। अरू कुरामा म गइनँ। 15 खर्ब 32 अर्ब 97 करोडको बजेट आइरहँदाखेरि नेपाली जनताबाट रगत चुसेर कर ल्याउला भनेर यिनीहरूले जनताबाट कर मात्रै 9 खर्ब 81 अर्बको कर उठाउँछु भनेर यिनले अहिले बाचा गरेका छन्। तर यिनीहरूको कर 8 खर्ब मात्रै उठ्छ, किनभने 1 खर्बसम्म उठ्दैन। 8 खर्ब कर उठ्यो भने अब त्यो पैसा जो बजेटको छ कहाँ कहाँ खर्च गर्ने भन्ने हुन्छ क्या। पैसा जम्मा 3वटा क्षेत्रमा खर्च हुन्छ। हेर्नुहोस्, बजेटको पैसा एउटा विकास खर्च हुन्छ, जो हाम्रो बाटो घाटो पुल सुल सबै बन्छ। एउटै छोटे महाराजा धीराजलाई पाल्नुपर्छ, सरकारी कर्मचारी छोटे महाराज धीराज, 100 जना मन्त्री, 11,240 छोटे राजा, अनि 75,000 ती सबै आर्मी पुलिस सबै गरेर एउटा त्यहाँ जान्छ।
अनि एउटा के हुन्छ भने हामीले लोन लगेका हुन्छौँ विदेशीसँग, नेपालीसँग, सरकारले पनि त ऋण लिन्छ नि त, त्यो ऋणको ब्याज तिर्नुपर्छ। जम्मा तीनवटा क्षेत्रमा खर्च हुन्छ। तर 15 खर्ब 32 अर्ब 97 करोडको बजेट आइरहँदाखेरि राज्यबाट 8 खर्ब कर उठ्छ। तर यी छोटे महाराजा धीराज र यी जनप्रतिनिधिहरूले मिलेर यो देशमा 9 खर्ब 57 अर्ब रुपैयाँ खर्च गर्छन्। अहिलेको बजेटमा छुटाएको छ। 8 खर्ब रुपैयाँ जनताले तिर्छन् देश विकास होस् भनेर, 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरू खान्छन्। यानि कि 1 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूलाई पुगेन। अनि त्यो नपुगेको पैसा कहाँबाट ल्याउँछौँ हामीले? विदेशीसँग ऋण काटेर यिनीहरूलाई तलब खुवाउँछौँ, विदेशीसँग ऋण काटेर यिनीहरूलाई सिङ्गापुर घुमाउँछौँ, विदेशीहरूसँग ऋण काटेर यी मलेसिया घुम्छन्, विदेशीसँग ऋण काटेर डिआइजीकी श्रीमतीले रातो साडी किन्छे। बुझ्नुभयो कि नै? त्यो 8 खर्ब हामी तिर्ने, 9 खर्ब 57 अर्ब यिनीहरू मास्ने। अनि विदेशीले ऋण अहिले हाम्रो 10 खर्बको विदेशी ऋण छ। यदि नेपाली नागरिकका प्रत्येक हेडलाई जन्माउने हो भने 40,000 भन्दा बढी ऋण छ। 15 खर्ब रुपैयाँ विदेश जान्छ। 40 10 खर्ब ऋण तपाईँले ल्याएको होइन, त्यो ऋण मैले ल्याएको होइन, त्यो ऋण अहिले जन्मेको बच्चाले ल्याएको होइन, त्यो ऋण प्रचण्ड, बाबुराम, केपी ओली, माधव नेपाल, जो जो सत्तामा बसे शेरबहादुर देउवा, रामचन्द्र पौडेलले ल्याएको ऋण हो। म आग्रह गर्छु नेपाली नागरिकलाई, सबै दाजुभाइलाई, पहिला यिनीहरूको सत्ता र विरासत यिनीहरूलाई निकालौँ, त्यसपछि यिनीहरूलाई लगेर म विश्व ब्याङ्कमा धरौटी राख्छु। जसरी सुन धरौटी राखेर पैसा निकाल्छौँ नि ब्याङ्कमा, त्यस्तै यिनीहरूलाई धरौटी राखेर पैसा निकालेर 10 खर्ब तिराउँछु। त्यसपछि थाहा हुन्छ यिनीहरूलाई। पाकिस्तान बनाउन लागिसक्यो आज मुलुकलाई। पाकिस्तानको अहिले हालत कस्तो छ थाहा छ? नवाज शरीफ लगायतको भुट्टो परिवारले अरबौंको खरबौंको भ्रष्टाचार गर्यो। अनि एउटा इमरान खान जन्मिएर आज एक दिनमा 4 अर्ब रुपैयाँ पाकिस्तानले विदेशीको ऋण तिर्नुपर्छ। जम्मा 32 दिनको अस्ति बजेट थियो, आज 22 दिन बचिसक्यो। 22 दिनको मात्र पाकिस्तानसँग पैसा छ। 22 दिन पछाडि पाकिस्तान कि त बेच्नुपर्छ कि त विदेशीका अगाडि घुँडा टेक्नुपर्नेछ। त्यही भएर इमरान खानले नवाज शरीफलाई मात्र भित्र ठोकेनन्, उसकी मोज मस्ती गर्ने छोरीलाई पनि भित्र ठोके। त्यही भएर आग्रह गर्छु, नागरिक एकजुट हुनुहोस्। विदेशी नागरिक रेणु दाहाललाई पनि हामी हाल्छौँ भित्र, केही फरक नपर्नुहोस्। जो जसले फाइदा लगेका छन् नि यो राज्यको करबाट, सबैलाई ठोक्छौँ। ठुलो जेल बनाउँदैछौँ। 12,000 देखि 20,000 सम्म बस्ने 12 देखि 20,000 भ्रष्टाचारी मात्रै छन् यो देशमा, बाँकी सबै 3 करोड नेपाली सोझा छन्। ती 12 देखि 30,000 मान्छेलाई जाग्ने अधिकार नेपाली जनताले दियो भने मुलुक बन्छ। होइन हामी दिँदैनौँ भने म पनि विदेश जान्छु। मेरो बाउको के जान्छ, के जान्छ मेरो बाउको? मेरो हात खुट्टा छन्, म पनि काम गरेर खान सक्छु। मैले मात्र यो मुलुकको जिम्मा लिने होइन, सबै नागरिकले आफ्नो वडाबाट छ त अगाडिको बाटो बनाएको छैन। एकछिन गएर मेयरलाई भेट्न सक्नुहुन्न, तपाईँको त्यो लाचारिता हो, सिधै लाचारिता हो। किनभने त्यो बाटो तपाईँको हो नि। यस्तो अधिकार मात्र नमाग्नुहोस्, कर्तव्य पनि पुरा गर्नुहोस्। रेमिटान्स मात्रै 8 खर्ब 69 अर्ब 27 करोड 80 लाख आएको छ यो मुलुकमा। स्वास्थ्य पाइएन, स्वास्थ्य पाइएन भनेर कराउनुहुन्छ। 68 अर्ब 78 करोडको स्वास्थ्यमा बजेट छुटाएको छ, तर प्रधानमन्त्री कार्यालय 1 खर्ब 57 अर्बको बजेट छुटाएको छ, जो सिङ्गापुरमा उपचार गर्न जान्छ। नेपालको स्वास्थ्य क्षेत्रभन्दा बढी त केपी शर्मा ओलीको व्यक्तिगत खर्च छ। अनि कहाँबाट यो देश स्वास्थ्य र शिक्षा हुन्छ? जो बिरामी छ त्यही देशको प्रधानमन्त्री छ। यदि एकजना बिरामी भयो भने मलेसिया कतारमा त काम गर्न पनि लिँदैन, होइन र? तर हामी विडम्बना, बिरामीलाई देशको प्रधानमन्त्री बनाएर विकास भएन भन्छौँ, कठै दया लागेर आउँछ मलाई। यस्ता छौँ हामी। त्यही भएर म आग्रह किन गर्छु, यो सभा गर्नुको मुख्य उद्देश्य भनेको एउटा मात्रै हो कि हामी नागरिक सचेत भयौँ भने मुलुक बन्ने हो, नागरिक सचेत भएनौँ भने मुलुक बन्दैन। नेताले मुलुक बिगारो भन्नुहुन्छ, म मान्दिनँ। मुलुक मैले बिगारे हो, मुलुक तपाईँले बिगारेको हो। हामी सबै नागरिकले मुलुक बिगारेका हौँ। हामीलाई त्यतिखेरै थाहा थियो कि भारतीय दलाल हुन् भनेर, सिआइएका दलाल हुन्, धर्म संस्कृति बेच्छन्।